कहिले कसका लागि गाएँ, कहिले कसका लागि, कहिले गीत सङ्गीत प्रेमीका लागि गाएँ त कहिले आफ्नै साथीका लागि। तर आज म मेरै लागि गाउँदैछु। मान्छे जन्मिन्छ अनि मर्छ, यो त प्रकृतिको रीत हो भनी बुझ्नु। दुख्न सक्छ तिम्रो मन, झर्न सक्छ तिम्रो आँसु, तर यो त एउटा गीत हो भनी बुझ्नु। यही साथी, यदि म मरे भने मेरो बारेमा गीत लेखेर गाइदिनु है। ए साथी सम्झनामा आऊ, तिम्रो लागि संसारै रोयो तर तिमी नरोई नरोई जाऊ। मूल बाटोमा आएर हेरिदिनु, म बसेको मुटु नफेरिदिनु, नजिक भए मलाई आइदिनु हो साथी। म मरेको खबर पायौ भने मेरो बारे गीत लेखेर गाइदिनु हो साथी। हिजो राति सपना देखेको तिलोत्तमा भेटुन लेखेको थाहा पाएछन् गाउँमा। फुल फुलेर पयालै भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो। बनैमा फुल बसायो, बनैमा फुल बसायो, मायाले नबोली नबोली फसायो, हे मायाले नबोली नबोली फसायो। ओढेमा गयो मलचरी उला, ओढेमा गयो मलचरी उला, नौ डाँडै काटेर हो नि र, नौ डाँडै काटेर। कुखुरीले फुल पार्यो चल्ला भो, यसलाई यो माया बेकारमा हल्ला भो।
कति हाँसेको हाँसेर जहाँ पाउने ए डाम्ना हो।
बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल। नमस्ते। यता सोल्टिनीहरूले साथ दिइरहनु भएको छ। सुरुमा र म रामजी खाँड दाईको आवाज निकाल्न चाहन्छु। रामजी खाँड दाईलाई चिन्ने कतिजना हुनुहुन्छ हजुर? उताबाट आन्टीले भन्नुभएको छ, ल एकदमै खुसी लाग्यो। रामजी खाँड दाईको आवाज यसरी निकाल्छ, हेर्नुहोस्। रामजी खाँड दाई स्टेजमा आइसक्नुभयो। हिजो राति सपना देखेको तिलोत्तमा भेटुन लेखेको थाहा पाएछन् गाउँमा, लौ थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा। तिमीलाई टर्म भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, लौ धुवाँ सरी फैलेछ कुरो त। हो कि होइन? ओके, यसै दाइको अर्को गीत छ, अनि हाम्रो सिर्जनीले पनि गाउनु भएको छ। ए सालको पात टिपेर टपरी उनौला, तिम्रो माया देऊ मलाई मनैमा उनौला। यिनी सबै गीत ठिक लाग्छ मलाई, तर दाइको एउटा गीत मलाई एकदमै राम्रो लाग्छ, तर पनि त्यसलाई थोरै व्यङ्ग्यात्मक प्रस्तुति दिने गरेको छु। फुल फुलेर पयालै भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो।
स्टेजको लाइटले बिगारे के स्टेजको लाइट घरि तल हुन्छ घरि माथिल्लो हुन्छ आफै।
यो गीतलाई थोरै व्यङ्ग्यात्मक प्रस्तुतिमा दिन मन लाग्छ, हेर्नुहोस् यसका बाद चाहिँ। अब हामी त हेर्नुहोस् घाँस काटेर हुर्केको मान्छे, गाउँमा हुर्केको मान्छे, त्यस कारणले गर्दा अब आमाहरूले कति घाँस काट्नु भएको छ, हामीले घाँस काट्नु जानु छोरा भन्दा पनि जान्न आमा, आफै जाऊ, यहाँ आफूलाई कस्तो टेन्सन नभनी आफू थपक्क बस्ने, फेसबुक चलाएर बस्ने मान्छे हामी हेर्नुहोस्।
के?
त्यही भएर त्यो गीतलाई यसरी व्यङ्ग्य गरेको छु हेर्नुहोस्। फुल फुलेर हरि भयो, आधी जोबन घाँस काट्दै गयो, आधी जोबन भैँसीलाई भयो। त्यसका बाद कति काटियो काटियो घाँस त। अनि दाइको फेरि अर्को गीत पनि छ, बनैमा फुल बसायो, बनैमा फुल बसायो, मायाले नबोली नबोली फसायो, हे मायाले नबोली नबोली फसायो। यो गीत हेर्नुहोस्, हाम्रो गाउँतिर बारीमा कति साग फलेका हुन्छन्, तर पनि हामी मासु लिएर किन खाइरहेको हुन्छौँ, त्यस कारणले गर्दा थोरै यसलाई व्यङ्ग्य गर्नुपर्छ। बारीमा तोरी बसायो, बारीमा तोरी बसायो, मायाले बुङ्गुरको मासु पकायो, हे मायाले बुङ्गुरको मासु पकायो। हो कि होइन? हो कि? यति हो भनेपछि भइहाल्यो। अनि हाम्रो पाल्पाली दाई एकदमै राम्रो दाई, शिरीष देवकोटाको आवाज निकाल्न चाहन्छु, हुन्छ कि हुन्न? कतिले चिन्नु भएको छ कुन्नी, उहाँलाई एकदमै सम्मान गर्न चाहे। दाइले गीत गाउनु भएको छ, ओडेमा गयो, हिजो आउनु भएको थियो दाइ होइन त, उहाँको लागि एकदम सम्मान छ। ओडेमा गयो मलचरी उला, ओडेमा गयो मलचरी उला, नौ डाँडै काटेर हो नि र, नौ डाँडै काटेर, तिमी र मनी जामने टोकाटे, तिमी र मनी जामने टोकाटे, आऊ मनले आटेर हो नि र, आऊ मनले आटेर। दाइले यस्तो गीत गाउनुहुन्छ। दाइको फेरि अर्को गीत छ एउटा, कुखुरीले फुल पार्यो चल्ला भो, यसलाई यो माया बेकारमा हल्ला भो, कुखु ताली बजाउनुहोस् है थोरै। कुखुरीले फुल पार्यो चल्ला भो, लाई माया बेकारमा हल्ला भो। पाँडेलाई चिन्नु भएको छ? पाँडेले यसरी भन्नुहुन्छ हेर्नुहोस् त्यो गीतलाई,
पोखरीले फुल पार्यो पाडो भो, लाइयो मोया बेकारमा छाडो भो। पोखरीले फुल पार्यो पाडो भो, लाइयो मोया बेकारमा छाडो भो। कति हाँसेको हाँसेर जहाँ पाउने डाम्ना हो।
यसरी भन्नुहुन्छ। यसै गरी हाम्रो कुलेन्द्र दाईको एउटा गीत आएको छ नयाँ, ए भएको एउटा जाले रुमाल फुल भरेको छैन, ए भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। हो कि होइन? अनि दाइको हेर्नुहोस्, मेरो त बिहा भइसकेको छ क्यार, बुढी माइत जान खोजिन्छ, त्यही भएर यसो त्यो गीतलाई अब यसरी व्यङ्ग्य गर्छु हेर्नुहोस्। बुढी माइत जान खोजिन्छ, यसो अब माइत जाँदाखेरि यसो कोसेली लिएर जानु भनिन्छ, अब हाम्रो घर भएको भनेको एउटा प्यालो पोथी हेर्नुहोस्, त्यहाँबाट त्यो गीतलाई यसरी व्यङ्ग्य हान्नु मन लाग्छ हेर्नु। ए भएको एउटा प्यालो पोथी फुल पारेको छैन, ए भएको एउटा प्यालो पोथी फुल पारेको छैन, ए के लैजान्छौ माइत तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै हे बरै मासु हुने ठुलै कुखुरा, हे बरै नहुने चल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। हो कि होइन? एकदमै। अनि हाम्रो पुष्कल शर्मा दाइलाई चिन्नुहुन्छ? हाम्रो पाल्पाली दाइलाई। दाइ स्टेजमा आउनु भने यसरी गाउनुहुन्छ, ए साथी सम्झनामा आऊ तिम्रो लागि संसारै रोयो, तर तिमी नरोइ नरोइ जाऊ। हो कि होइन? अनि दाइको एउटा मलामी भन्ने गीत आएको थियो, त्यसका बाद त्यो एकदम चर्चामा पनि आयो, विवाद पनि भयो। दाइको गीत छ, मूल बाटोमा आएर हेरिदिनु, म बसेको मुटु नफेरिदिनु, नजिक भए मलाई आइदिनु हो साथी। म मरेको खबर पायौ भने मेरो बारे गीत लेखेर गाइदिनु हो साथी। दाइको त्यो गीतमा डायलग पनि छ, डायलग पनि भन्छु थोरै। कहिले कसका लागि गाएँ, कहिले कसका लागि, कहिले गीत सङ्गीत प्रेमीका लागि गाएँ त कहिले आफ्नै साथीका लागि। तर आज म मेरै लागि गाउँदैछु। मान्छे जन्मिन्छ अनि मर्छ, यो त प्रकृतिको रीत हो भनी बुझ्नु। दुख्न सक्छ तिम्रो मन, झर्न सक्छ तिम्रो आँसु, तर यो त एउटा गीत हो भनी बुझ्नु। यही साथी, यदि म मरे भने मेरो बारेमा गीत लेखेर गाइदिनु है। दाइले गीत लेख्न भन्नुभएको छ, मैले यसरी गाउँछु हेर्नुहोस्। म मरेको खबर पायौ भने मेरो बारे गीत लेखेर गाइदिनु है साथी भन्नुभएको छ। मैले गाउनु पर्ने यसरी गाउँछु। म मरेको खबर पायौ भने मेरो साटो पोइ खोजेर पहिला जाऊ है साथी, यसरी भनिदिन्छ हेर्नुहोस्। अनि हाम्रो बद्री सर आउनु भएको छ, त्यसका बाद एकदमै ठुलो फ्यान उहाँको। हामी पाल्पाले दाइ, म पनि पाल्पाको, दाइ पनि पाल्पाको, एकदमै सम्मान गर्न चाहे दाइलाई। दाइले गाउनुहुन्छ, ए रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको, यसरी गाउँछ। मलाई एकदम सम्मान गर्न चाहे। दाइलाई चाहिँ खड्काजीले यसरी हान्नुभयो, यसरी व्यङ्ग्य हान्नुहुन्छ हेर्नुहोस्।
रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको मार। त्यसका बाद म अन्तर्राष्ट्रिय कलाकार हुँदा हुँदै बद्रीजीले त्यस्तै गाउने, मलाई सम्मान गरेर ताली बजाउनुहोस् त।
यसरी भन्नुहुन्छ। उहाँलाई एकदमै सम्मान गर्न चाहे। दिदीले एकदम टाइम छोटो छ छोटो छ भनिरहनु भएको छ। दिदीलाई एउटा भेना खोजिदिने भनेको, त्यसका बाद दिदीले टाइम नै दिनु भएन भन्दै यस ठाउँबाट ओझेलिन चाहन्छु। सम्भवतः सबैले मन पराइदिनुहुन्छ मलाई थाहा छ। र मेरो लागि र यो तिलोत्तमा औद्योगिक व्यापार मेलामा सम्झिएर यहाँसम्म यो समय दिनुभयो हाम्रो प्रेम दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो अतिथि कलाकारहरू बद्री पङ्गेनी सर, अनि त्यस पछाडि हाम्रो धन गुरुङ दाई, अनि नक्कली भेनाजु। र मलाई एउटा कन्फ्युजन भइरहेछ, नक्कली भेनाजु खै त मलाई जाले रुमाल दिदीले भन्नुहुन्छ, हाम्रो बद्री सरले फेरि त्यसका बाद के अरे ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, उहाँहरूको दोहोरी हुनुपर्छ अहिले भन्दै सबै सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
म एकदमै जोरदार ताली बज्छ भनेर एकैछिन चुप लागेकी थिएँ। विशेष धन्यवाद दिन चाहन्छु भाइलाई, पछाडि पछाडि आएर उभिनु परेको छ।